दाइको अगाडि मलाई
त्यही त हेर्न खोजे हो नि तपाईँको आज।
पसिना आयो मलाई।
एलिजाजी र मेरो जोडी यसमा कसरी जुर्यो झन्झन माया बढ्योमा भन्दा एलिजाजीको लोकप्रियता स्वदेशमा मात्र होइन विदेशमा पनि उत्तिकै रहेछ। जो गायक हुनुहुन्छ नारायण धिताल र उहाँको श्रीमती समाजसेवी सुनिता गुरुङ, उहाँहरू दुईको रोजाइ भनेको चाहिँ एलिजा।
Thank you.
एलिजालाई उहाँहरूले युट्युबमा हेर्नु हुँदो रहेछ, एलिजाले बोलेका कुराहरू अथवा ऋषिजीसँगै गरेको इन्टरभ्यूका उसमा अथवा म्युजिक भिडियो काम हेरिसके पछाडि चाहिँ यो गीतमा चाहिँ एलिजा गौतमजी भए राम्रो भनेर उहाँहरूले चाहिँ अन्य नायिकाहरूको त्यहाँ नाम हुँदाहुँदै पनि अनि उहाँहरूले होइन एलिजाजीलाई नै एकचोटि पहिला अप्रोच गरेर हेरौँ उहाँको समय के हुन्छ भनिसके पछाडि एलिजाजी छनौट हुनुभयो। अनि मैले एलिजाजीलाई भने अब हामी पारिवारिक रूपमा दाजुबहिनीको एउटा नाता छ, मैले बहिनीलाई त्यो रूपमा रिक्वेस्ट गरेपछि एलिजाले नाइ नभनिकन यो भिडियोमा काम गरे हो, यसरी हामी जोडिया हौँ।
हजुर,
र एलिजाजी र मेरो जोडी साँच्चीकै फेरि स्क्रिनमा निकै राम्रो देखिए जस्तो पनि लागेको छ मलाई।
खुसी लागेको थियो दाइले मलाई, किनकि एउटा सम्मानपूर्वक बहिनीको नाताले, अनि अर्को कुरा एलिजा तिमीलाई चाहिँ अब तिम्रै नाम आएको छ है भन्दाखेरि मलाई यस्तो खुसी लाग्यो कि किन विदेशबाट पनि मलाई एलिजा भनेर यति माया गर्ने, अब अरूलाई भन्दा पनि मेरै नाम लिनुभयो भन्दाखेरि कुन चाहिँ नायिकालाई कुन चाहिँ मोडललाई खुसी लाग्दैन होला र।
ओहो
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com।
गरौँ। ल, सञ्चारकर्मी गीतकार, अब धेरै त म एमसी हिरो पनि भन्न रुचाउँछु, नरेश भट्टराई यता हुनुहुन्छ, एलिजा म्याम, दुईजना एकै ठाउँमा आफ्नो आफ्नो क्षेत्रमा हस्ती नै हुनुहुन्छ।
हुन्छ,
तपाईँहरू दुईजनाको यो जोडी चाहिँ कसरी जुर्यो यो म्युजिक भिडियोमा? डाइरेक्टर साहबले नै तपाईँहरू दुईजना भन्नुभएको छ, कसरी यो सुरुवात भयो?
यो मै सुरु गरौँ है त। एलिजाजी र मेरो जोडी यसमा कसरी जुर्यो झन्झन माया बढ्योमा भन्दा एलिजाजीको लोकप्रियता स्वदेशमा मात्र होइन विदेशमा पनि उत्तिकै रहेछ। जो गायक हुनुहुन्छ नारायण धिताल र उहाँको श्रीमती समाजसेवी सुनिता गुरुङ, उहाँहरू दुईको रोजाइ भनेको चाहिँ एलिजा।
Thank you.
एलिजालाई उहाँहरूले युट्युबमा हेर्नु हुँदो रहेछ, एलिजाले बोलेका कुराहरू अथवा ऋषिजीसँगै गरेको इन्टरभ्यूका उसमा अथवा म्युजिक भिडियो काम हेरिसके पछाडि चाहिँ यो गीतमा चाहिँ एलिजा गौतमजी भए राम्रो भनेर उहाँहरूले चाहिँ अन्य नायिकाहरूको त्यहाँ नाम हुँदाहुँदै पनि अनि उहाँहरूले होइन एलिजाजीलाई नै एकचोटि पहिला अप्रोच गरेर हेरौँ उहाँको समय के हुन्छ भनिसके पछाडि एलिजाजी छनौट हुनुभयो। अनि मैले एलिजाजीलाई भने अब हामी पारिवारिक रूपमा दाजुबहिनीको एउटा नाता छ, मैले बहिनीलाई त्यो रूपमा रिक्वेस्ट गरेपछि एलिजाले नाइ नभनिकन यो भिडियोमा काम गरे हो, यसरी हामी जोडिया हौँ।
हजुर,
र एलिजाजी र मेरो जोडी साँच्चीकै फेरि स्क्रिनमा निकै राम्रो देखिए जस्तो पनि लागेको छ मलाई। ओके
एलिजाजी, तपाईँले चलेका मोडलहरू सबैजनासँग एक्टिङ गर्नुभयो, पल झा, पुष्प खड्का, धनेश थापा लगायत सबैसँग गर्नुभयो।
हजुर,
नरेश भट्टराईजीसँगको तपाईँको काम गर्दै गर्दा चाहिँ सुरुमा जब अफर आएको थियो नि, त्यो बेलामा तपाईँको ठ्याक्कै दिमागमा के आयो?
मलाई त एकदमै खुसी लागेको थियो दाइले मलाई, किनकि एउटा सम्मानपूर्वक बहिनीको नाताले, अनि अर्को कुरा एलिजा तिमीलाई चाहिँ अब तिम्रै नाम आएको छ है भन्दाखेरि मलाई यस्तो खुसी लाग्यो कि किन विदेशबाट पनि मलाई एलिजा भनेर यति माया गर्ने, अब अरूलाई भन्दा पनि मेरै नाम लिनुभयो भन्दाखेरि कुन चाहिँ नायिकालाई कुन चाहिँ मोडललाई खुसी लाग्दैन होला र।
ओहो
मैले दाइलाई एकैचोटिमा ओके भनेको।
ओ
दाइसँग चाहिँ होइन यो रोमान्स गरिराख्दाखेरि चाहिँ त्यो फिलिङ्सहरू भन्नु न, नजिक भएर आउँदाखेरि होइन एउटा के छ
एउटा हजुर, एउटा कलाकार भइसकेपछि आफ्नो साइडमा दाई होस् कि आफूलाई मन नपर्ने नै मान्छे होस् कि मनपर्ने नै मान्छे होस् कि त्यसरी हेरिँदैन।
ओहो
आफ्नो काम हो नि त, प्रोफेसनली त हामी एउटा कलाकार भइसकेपछि त हामीले जोसँग नि कम्फोर्टेबल हुनुपर्छ नि त। हजुर,
तपाईँको चाहिँ?
एलिजाले नै भने जस्तै कुरा हो। अब त्यहाँ फ्रेममा देखिने भइसके पछाडि अब त्यो डाइरेक्टर साहबले यसरी अभिनय गर्नुहोस् है, गीतको भाव यो हो, माया प्रेमको भाव यसरी अभिव्यक्त गर्नुहोस् भनेपछि त्यही एउटा कलाकारको रूपमा नै हुँदो रहेछ। त्यहाँ दाजुबहिनी भन्ने कुरा आएन।
दाजुबहिनी भनेपछि जस्तो अब ऋषि सरसँगको उमेर अन्तर 17 वर्ष भन्छन् होइन, 23 भन्छन् कसैले, यता पनि लगभग त्यस्तै त्यस्तै होला होइन। सोध्नु भएको छ कहिले दाइ उमेर कति हो भनेर?
मैले दाईको उमेर जस्तो होस् जे होस् हामीलाई काम बेस्ट दिनु थियो, त्यही भएर भित्रदेखि फिलिङ्स हामी त्यो दिन चाहिँ नभए यति राम्रो भिडियो
हजुर
ओहो हो नि अनुप, म त्यति बुढो लाग्छु भने
बन्दै बन्दैन थियो नि, होइन दाई? हजुर,
होइन लाग्नु
उमेर
तिमीमाथि दाई त्यति बुढी पनि यति
भएन।
त्यही भने उमेर त बल्ल म त 31 त लागेँ।
ह्यान्डसम हुनुहुन्छ।
तपाईँको जीवनको करियरको होइन कन्ट्रोभर्सीको पहिलो सूत्रधार नरेश भट्टराई हो, मान्नुहुन्छ?
त्यो दाइलाई म दोष दिन्न, म आफूलाई दोष दिन्छु त्यो कुरामा।
हजुर,
हजुर, मैले बोल्नुभन्दा अगाडि सोच्नु पर्थ्यो होइन। त्यतिखेर भर्खर मैले बिहे गरे पछाडिको मेरो पहिलो हो कि दोस्रो इन्टरभ्यू थियो, मैले नजानी नजानी मैले बोलेँ त्यतिखेर, मलाई त्यतिखेर गाली पनि आयो, म त्यो कुरालाई स्वीकार गर्छु। हजुर।
के थियो त्यो ब्याकग्राउन्ड हिस्ट्री जानु त? राष्ट्रपति र प्रधानमन्त्री चाहिँ ऋषि सर बन्न सक्नुहुन्छ।
होइन, त्यो यस्तो थियो, एलिजाजीको तर्फबाट त्यो कन्ट्रोभर्सीका लागि भन्ने कुरो थिएन, मेरो तर्फबाट पनि त्यो थिएन। कार्यक्रम लभ एन्ड लाइफ थियो, श्रीमान श्रीमतीका कुराहरू कार्यक्रममा होइन। अनि मैले प्रश्न सोध्ने हिसाबमा एलिजाजीलाई अब यति धेरै व्यस्त हुनुहुन्छ ऋषिजी, यति धेरै कामहरू गर्नुहुन्छ, समाजसेवाको काम पनि गर्नुहुन्छ, पत्रकारिता त आफ्नो ठाउँमा छँदैछ, के लाग्छ उहाँ के भए हुन्थ्यो जस्तो लाग्छ, अथवा यदि आउनुपर्ने हो भने पदीय हिसाबमा कहाँ पुग्दा जस्तो राम्रो, के हुँदा राम्रो भन्दाखेरि एउटा श्रीमतीले आफ्नो श्रीमानलाई मूल्याङ्कन गरेको कुरा हो, अथवा श्रीमानको योगदानलाई देखेर मेरो श्रीमान यो हुँदा पनि हुन्छ, यो गर्न पनि सक्नुहुन्छ भन्ने हो। त्यो सम्मानजनक हिसाबमा एलिजाबाट आएको कुरा हो।
हजुर, मैले चाहिँ एउटा श्रीमतीको रूपमा चाहिँ आफ्नो कसलाई लाग्दैन र आफ्नो श्रीमान आफ्नो छोराछोरी चाहिँ राम्रो ठाउँमा पुगुन् भनेर मैले त्यही हिसाबले मैले बोलेँ। अब त्यो त्यतिखेर त्यस्तै भयो भनौँ न अब त्यो।
भाइरल भयो।
हजुर।
अहिले जस्तो अब एक बिहाइन्ड the scene होइन, एउटा के हिसाबले अहिले उहाँको कम्पनीको तपाईँ एक हिसाबले जागिरे हुनुहुन्छ होइन, यो जागिरे भइकनको चाहिँ सम्बन्ध के छ होइन, उहाँहरूको चाहिँ पारिवारिक अवस्थालाई कसरी चित्रण गर्नुभएको छ?
म त्यति पारिवारिक अथवा व्यक्तिगत रूपमा कहिले पनि जान्न। जुन एउटा सम्बन्ध एलिजा मेरो बहिनीको रूपमा हो, बहिनीकै रूपमा हो। अब ऋषिजी मेरो एउटा अभिन्न मित्रको रूपमा, मित्रकै रूपमा हो। पहिला जे सम्बन्ध थियो अहिले पनि त्यही छ। जब अब प्राइम टेलिभिजनको कुरा, प्राइम एचडीको जुन कुरा आयो, सो गर्ने भन्ने कुरा हुँदाखेरि कहाँ गर्ने त सो भन्दाखेरि प्राइमले राम्रो अफर गरेको छ भनेपछि म प्राइममा आएँ, किनकि टिम राम्रो हो, त्यो एउटा टिम राम्रो बन्दै थियो प्राइममा, त्यो भएको कारणले गर्दा म जोडिएको हो।
हजुर। हजुर।
अरू त्यस्तो कुरो केही पनि छैन। हामी जस्तो पहिला जुन सम्बन्धमा थियौँ त्यही छौँ र अब काम गर्ने हिसाबमा मैले गरेको सो प्राइमबाट अनियर हुन्छ, प्राइमको लगानीमा मैले काम गरिरहेको छु, तलब राम्रो दिनुभएको छ, सुविधा राम्रो दिनुभएको छ, राम्रो भइरहेछ।
छैन।
यो असन्तुष्टि नै मानिसको जात भन्छ के, असन्तोषी नै होइन। तपाईँ यति धेरै असन्तोष किन हुनुहुन्छ? तपाईँ मिडियामा, नेपाली मिडियामा हिट भएको नै 25 वर्ष भइसक्यो, आँगन चलाउँदादेखिको हिस्ट्री हेर्ने भने होइन, त्यति बेलादेखिको तपाईँ स्टार, हरेक दिन तपाईँ मिडियामा आउनुहुन्छ, सयौँ मिडियाले तपाईँलाई घेरिरहेको हुन्छन्, तर पनि यो एउटा म्युजिक भिडियो खेलेर यो एक किसिमको फेरि यो लोभ हो कि असन्तुष्टि हो कि यो के हो? कति भाइ बहिनीहरू नयाँ छन् होइन, उनीहरूलाई अवसर नदिएको हो कि त्यो आएको अवसर होइन तपाईँले छोडिँदाखेरि अर्कोले पाउँथ्यो कि होइन, यो असन्तुष्टि हो तपाईँ?
म कामको लागि अत्यन्त असन्तुष्टि हो, ममा छ, असन्तुष्ट नै हो।
हजुर, तर हरेक चिजमा नरेश भट्टराई किन त? हरेक चिजमा
होइन, यस्तो छ, फेरि मैले आफूले लगानी गरेर म आफै जहीँ कहीँ आउनुपर्छ भनेर आएको भए मेरो जबरजस्तीपन देखिन्थ्यो होला। यो चाहिँ व्यावसायिक भिडियो भयो ओके, जुन रूपमा जुन काम भएको छ, म गायक गायिकाको रोजाइमा परेँ, सङ्गीतकार गीतकारको रोजाइमा परेँ, उहाँहरूले मलाई रोज्नु भएको हो। इभन निर्देशकले पनि त्यो रूपमा रोजेर म यसमा फाइनल भएको हो। म आफू खेल्ने भनेर मेरो यो तयारी केही पनि थिएन, उहाँहरूले नै मलाई अफर गर्नुभएको हो। अनि फेरि मेरो म्युजिक भिडियोको सुरुवात चाहिँ कस्तो हुन्छ भन्दा आलोक नेमाङजीको तेस्रो चौथो भिडियो थियो होला, निष्ठुरीले छाडेर गइहाली, हेर्दा हेर्दै अर्काकी भइहाली, एम्बरालजीको निकै लोकप्रिय गीत।
हो।
त्यो गीतको मोडल जतिखेर मैले सुरुवात गरेँ त्यो 20 वर्षभन्दा अगाडिको कुरा हो। मैले आजभन्दा 8 वर्ष अगाडि नै झन्डै 1.5 दर्जन म्युजिक भिडियोमा अभिनय गरेको। कुन्ती मुक्तान दिदीको सुनकै भाउ छ सुन्तला भारीको, आनन्द कार्कीको आफ्नाले मन पराए, सत्यकला राईजीको पहिलो म्युजिक भिडियो तिमीलाई हङकङ पुऱ्यायो आइडी कार्डले भनेको त्यो बेलादेखि नै मैले भिडियो खेलेको। त्यसपछि एडहरू गरेँ, टेलिसिरियल गरेँ, केही फिल्महरू गरेँ। म खेल्न मलाई अभिनय गर्न रहर लाग्छ। अहिले पछिल्लो समय चाहिँ मिलन च्याम्सजीको भिडियो लकडाउनभन्दा अगाडि जुन मैले गरेँ बाटोको काँडा, त्यस पछाडि चाहिँ होइन अब चाहिँ अलिकति एक्टिभ भएर लाग्नुपर्छ कि भनेर अनि आएको हो।
अब त्यही असन्तुष्टिकै क्वेसन थियो नि होइन, एक हिसाबले यता भयो, अर्को हिसाबले ती मेकरहरू मिडियामा हिट हुनुहुन्छ, नरेश भट्टराईले लियो भने मेरो प्रोडक्ट पनि हिट हुन्छ भन्ने किसिमको एउटा स्वार्थपन हुन्छ नि कता कता मनभित्र लुकेको, कतै यी स्वार्थपनले गरेर चाहिँ यी चिजहरूमा तपाईँ बढी आएको हो कि?
अहिले चाहिँ छैन।
किनभने पब्लिकले नरेश मात्र भएन, स्वागतै भएन भने नरेश भट्टराई सम्झना भूमिका हो,
नलाउनु दाइको अगाडि मलाई
त्यही त हेर्न खोजे हो नि तपाईँको आज।
पसिना आयो मलाई।
पहिलो मेरो रोजाइ त बोल्ने नै हो, माइक नै हो। त्यसपछिको अभिनयको कुरा चाहिँ अहिले पछिल्लो समय रहर बढ्या हो। ओके, अब यो उमेर जहीँ कहीँ पनि उमेर आउँछ, अघि अनुप भाइले पनि उमेरकै कुरा जोड्नु भएको थियो होइन। यो यदि मेहनत गरियो भने, मेन्टेन गरियो भनेदेखि र चाह राखियो भने के हुँदैन भन्ने कुरा। ओके, अहिले संसारको इतिहासलाई यसो विचार गर्ने हो भने, बलिउडका लागि कुरा गर्ने हो भने आफ्टर 40 धेरैका दिनहरू आएका छन्।
अझ 50+ भइसके पछाडि पनि अझ बढी व्यस्तता, अझ बढी उहाँमा रौनकता, चमक होइन, त्यो स्टारडम बढी देखिन्छ। नेपालमै पनि हेर्दाखेरि आफ्टर 40का हिरोहरूमा एक किसिमको चमक बढ्दो देखिन्छ, यहाँ पनि त्यो बढ्दो गएको छ, यहाँ पनि त्यो भएको छ।
यस, हो हो,
भनेपछि मोडलिङमा पनि त्यो सुरु भएको छ। अब म पनि के भन्छु भन्दा यदि आँट गरियो भने र आफूलाई मेन्टेन गरियो भने नहुने भन्ने कुरा केही हुँदैन।
आफूलाई एकदम मेन्टेन फिट राख्न सक्नुपर्छ आफूले होइन।
अह अह अह
एउटा कलाकार भइसकेपछि, एउटा पत्रकार होस् जो होस्, सामान्य मान्छे किन नहोस्, हामी सधैँभरि फिट रहन सक्छौँ।
अह
त्यो चाहिँ हाम्रो हात, आफ्नै हातमा छ जस्तो लाग्छ मलाई। हजुर।
अह अब मैले बोलेको अहिलेसम्मको कुरा गर्दा 26 वर्ष अब लाग्दैछ मिडियामा लागेको।
अनि
ओके, मैले जति काम गरेँ मैले बुझेर अब अहिले आएर म मोडलिङमा फेरि अगाडि बढ्दैछु। यो भिडियो पछि मेरो अर्को भिडियो शिव परियारको गीत उमेश रेग्मीको शब्द सङ्गीतमा रहेको मेरो म्युजिक भिडियो आउँदैछ, युवराज वाइवाले नै निर्देशन गर्नुभएको हो। ओके, त्यसपछि फेरि एलिजाजीसँग अर्को भिडियो खेल्ने कुरा हुँदैछ। भिडियोका कुरामा अब कन्टिन्यू मेरो चाहिँ पछिल्लो समय के लाग्छ भन्दा अलिक बढी नै महिनाको एउटा जस्तो म्युजिक भिडियो आउँछ कि जस्तो देखिया छ, धेरैजनाले भन्नुभएको छ।
एकदमै
त्यही भएर म मेरो अबको बोल्ने सँगसँगै अबको मेरो व्यस्तता काम चाहिँ म्युजिक भिडियोमा हुन्छ कि जस्तो पनि लाग्छ। अब हेरौँ, यो म्युजिक भिडियोले डिसाइड गर्छ।
यस।
Thank you, thank you.
ल ऋषि सर आउन भ्याउँदिनँ रे उहाँले लिनलाई।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।